मेरो हराएको बुक मनोवैज्ञानिकको शीर्षक। किताब हैन है, मेरो बुक हराएको हो। मानवीय गुण जति सबै त्यस बुकमै रहेको थियो। मनोविज्ञानको बुक हो, खोज्दैछु सायद कि त कोही म भित्रबाट मलाई खोज्न लगाउँदै थियो। अग्नि, हजुरले मेरो बुक देख्नुभयो? एक चिहान नजिकैमा दन्दनागो बल्दै थियो। बुझ्नुपर्ने कुरा त चिहानमा पनि आगोको लपेटा सानो थिएन। कुनै मानिस सुत्दै थिए क्यारे त्यहाँ। छैन, के कस्तो किताब हो र भनेर उनले मलाई सोधे। मनोविज्ञान सम्बन्धित बुक थियो, म उत्तेजित हुँदै फिर्ता गरेँ अनि मनमा नै ठाने, बुक हो, किताब होइन। एक्कासी उनको ज्वाला बढ्दै गयो अनि उनी झन तेजस्वी बने। मूर्ख, म मानिस जलाउँदिन, ऊ घाटमा जाऊ, मलाई त्यस्तो किताबबारे केही थाहा छैन, उनले भने। मसँग अरू उपाय केही बाँकी रहेन। म घाटतर्फ बढेँ। घाटको आगो र रिसले चुर भएको अग्नि दुवै कुनै प्रतियोगी झैँ आफ्नो अङ्गार ठुल्ठुलो हुने गरी निकाल्दै थिए। मेरो अन्तिम गन्तव्य त तिमी हो, आजै आएँ, तर मेरो सोच अन्तिम श्वास फेर्ने भने होइन है, म त मेरो बुक खोज्दै आएको हुँ। म भने फेरि आफ्नो झोली देखाउन घाट पुगेँ। कस्तो बुक? मनोविज्ञानको बुक थियो, मानवीय मनोविज्ञान, मैले उत्तर दिएँ। यसको यसले लग्यो, तिम्रो तिमीले लग्छौ, सानै भए पनि सबै तिम्रै सोच त हो नि, होइन र? प्रश्न मतिर फर्कन थाले। अर्थ? मैले सोधेँ। तिम्रो मनोविज्ञानको किताब हराएको होइन, तिमी भित्रै हराएको हो। कि तिमी पनि यस मानिस झैँ मरेको पो हौ कि? योसँग न अस्तित्व छ न त मनोविज्ञान। हुन त हो, न त्यो मानिसको कोही आफन्तजन थिए रुनलाई, न त कोही अन्तिम संस्कारका लागि। मेरो बुक मसँगै रहेछ क्यारे, म भित्र गएछ सायद, किनकि म त जिउँदै छु, मेरो त आफन्त छन्, मैले फिर्ता गरेँ र आफ्नो बुक आफैभित्र समावेश भएको कुरा झन् रमणीय रहेको सोच्दै आफ्नो घरतर्फ आएँ र साथीलाई सोधेँ, तिम्रो बुक हरायो कि आँखाले देख्दैछौ अझै? धन्यवाद।